स्थानीय सरकारले त सहरी सौन्दर्यको विषय तपाईँले हेर्नुपर्छ, हेर्नुहोस् भन्ने हिसाबले भनेर मात्रै छोड्ने विषय यो होइन। अघि साथीले कुरा राख्नुभयो, हिसाबले पनि कुरा राखिसक्नुभयो। यो चाहिँ अव्यवस्थाको विवादको जरिया बन्न सक्छ, यसलाई हामीले ह्यान्डल गर्न सकेनौँ भने विपदको चाहिँ स्रोतको रूपमा विपदको चाहिँ कारक यो बन्न सक्छ, दुर्घटनाको कारक बनिरहेको छ आगलागी जस्ता कुराहरू, अनि सडक दुर्घटना कुराहरू, मान्छेले चाहिँ अल्झिएर लडेर चाहिँ घाइते हुने लगायतका कुराहरू पनि छन्। त्यसैले अब यसमा छोडिदिउँ, अब कसले जिम्मेवारी लिनु पर्थ्यो कि पर्थेन, प्रशासनले हेर्नु पर्थ्यो कि पर्थेन भन्ने कुरा अघि साथीहरूले भन्नुभयो। तपाईँको भावनालाई हामी सम्मान गर्न चाहन्छौँ, तर मूल रूपमा यो विषय चाहिँ फेरि पनि भन्दाखेरि विषय चाहिँ महानगरपालिकाको, किन यसको अनुभव मैले तपाईँलाई भने म चुनौतीका साथ भन्छु, गएर अहिले भिडियो मगाएर हेर्नुहोस्, ललितपुर महानगरपालिकामा हामीले 15 दिनमा यो इस्यु सेटल गरेका छौँ। माइनर चाहियो भने तपाईँलाई म ल्याइदिन्छु। ओर्लेको साथी हुनुहुन्छ यहाँ, सिटी नेटको साथी पनि हुनुहुन्छ, तपाईँको पनि त्यहाँ छ सर्भिस, बुझ्न सक्नुहुन्छ तपाईँले। त्यसरी यसको समाधान भनेको कुरा, यसका समाधान धेरै लामो यसलाई क्लिष्ट बनाउनु जरुरी छैन। नेपाल सरकारले बनाएका त्यो यत्रो ठेलीमा जान जरुरी पनि छैन। क्याप्सुल फर्मेटमा जाउँ, क्याप्सुल फर्मेटमा जाउँ। समाधान यसको एकदम प्र्याक्टिकल समाधान छ। मैले सुरुमा साथीहरूलाई भने क्रुसियल डिसिजन र चाहिँ फोर्सफुल इम्प्लिमेन्टेसन अब हामी गर्छौँ। यो जिल्लाको महानगरपालिकाको सन्दर्भ अथवा यो शहरको अथवा जिल्लाको सन्दर्भमा दुई तिनवटा कुरामा हामीले अलिक बढी फोकस गर्छौँ। एउटा आज हामी यो विषयमा कुरा गर्छौँ, अर्को यो टेम्पोको व्यवस्थापनको कुरा छ। मैले विजयजीलाई धेरैचोटि भने, अब करिब 4 महिना अगाडि भनेको, एकचोटि होमवर्क गरिदिनुहोस्। होमवर्क गरेर महानगरपालिकाले के गरेको छ, अब के गरेर जान ठिक होला भन्ने विषयमा तपाईँ ल्याउनुहोस्। हामी यसलाई चाहिँ कसरी जाने त्यसको चाहिँ फर्मेट म दिउँला, मसँग त्यसको अनुभव छ भनेर मैले विजयजीलाई 4 महिना अगाडि उहाँलाई बोलाएर कुरा गरेको छु। हाम्रो ट्राफिक इन्सपेक्टर
शैक्षिक सत्र 2082 को भर्ना अभियानमा कतिपय स्थानीय तह अन्तर्गतका विद्यालयहरूको सेवा क्षेत्रभित्रका केही बालबालिकाहरू अझै पनि विद्यालय भर्नाबाट वञ्चित हुन सक्ने अवस्था रहेको हुँदा त्यस्ता बालबालिकाहरूको घरधुरी र अभिभावकहरूको नाम नामेसी पहिचान गरी पुनः भर्ना गराउनका लागि विद्यालयका सबै शिक्षक, शिक्षिका, विद्यालय व्यवस्थापन समिति, अभिभावक, नागरिक समाजका अगुवा तथा सम्बन्धित सबै सरकारवालाहरूले विद्यार्थी भर्ना जस्तो पुनित कार्यमा सहयोग गरिदिन हुन अनुरोध छ। शिक्षा विकास तथा समन्वय इकाइ पर्सा।
एकचोटि चाहिँ होमवर्क गर्नुहोस्, यसलाई जाउँ भन्ने हिसाबले कुरा पनि गरेको। टाँगाको केसमा हामीले चासो राख्यौँ। अब अहिले कन्ट्रासेप्टिभको रूपमा चाहिँ साथीहरूले अलिअलि त्यो पछाडिपट्टि चाहिँ त्यो बोरा बाँधिने काम गर्नुभएको छ। हाम्रो सोच त त्यो चाहिँ परिवार नियोजनै गर्नुपर्छ भन्ने थियो। त्यो घोडा पछाडि त्यो बोरा बाँधिएर त्यो खालको समाधान हुँदैन। 21औं शताब्दीमा हामीले चाहिँ अब टाँगालाई चाहिँ मिन्स अफ ट्रान्सपोर्टेसन बनाएर हुँदैन। साँच्चै सहरी सौन्दर्यको कुरा गर्ने अब टाँगा भन्ने चिज त महानगरपालिकाले म्युजियम बनाएर म्युजियममा घुम्न जाने बालबच्चाहरूलाई यो महानगरपालिकामा पहिला यस्ता चाहिँ टाँगा पनि चल्थे है भनेर पैसा लिएर केही मान्छेहरूलाई अनुमति दिने, पैसा लिएर वरिपरि घुमाउने हो। रक्सोल जानलाई टाँगा युज गर्ने होइन। प्रकाशजीहरू अगाडि आउनुभयो, त्यो लौटी लगाइदिनु भएको छ। त्यो लौटी चाहिँ नफाटोस्, अब शुभकामना छ, तपाईँले लौटी लगाइदिएपछि हामी त्यहाँभन्दा अगाडि जाने कुरा भएन। अर्को कुरा सिर्सिया नदीको कुरा हो। हिजो हामीले चाहिँ भारतीय समकोशीसँग छलफल गऱ्यौँ। पश्चिम र पूर्वी चम्पारणका चाहिँ सुरक्षाको टिमसँग बस्दाखेरि यति जबरजस्त हिसाबले उनीहरू त्यो विषय उठाए कि एक तहको कमिटमेन्ट हामीले गरेका छौँ। प्रकाशजी यहाँ हुनुहुन्छ, एकचोटि छठको सन्दर्भमा हामी फिल्डमा हरेक चोक हरेक ठाउँ ठाउँमा एक एक गर्दै बित्ता नाप्दै हामी हिँड्यौँ। त्यो अवस्था पनि वास्तवमा राज्यलाई, राज्यको सिस्टमलाई, राज्यका हामी पात्रहरूलाई चाहिँ हाम्रो उपस्थितिलाई धज्जी उडाउने तहको चाहिँ त्यो अव्यवस्था हो। तर त्यहाँ चाहिँ एउटा अस्ति मैले उहाँ भनेको त्यो कथा लागु हुन्छ, त्यो अलिक फरक विषय हो, तर हामी हस्तक्षेप गर्ने प्रयत्न चाहिँ गर्छौँ सिर्सिया केसमा पनि। अब त्यो टाँगा के अरे उसको टेम्पोको केसमा त अहिले तपाईँ बस्नुहुन्छ, म इन्सपेक्टर सरलाई बोलाएको कारण त्यो पनि हो। अब यसको समाधानमा जाउँ। मैले अघि साथीहरूलाई भने क्याप्सुलेट फर्मेटमा जाने हो, समाधान सम्भव छ। अहिले चाहिँ कोही मान्छे लाइभ छ भने यसो लाइभ देखाइदिएछ ललितपुर महानगरपालिका भन्नु हामीले गरेको छौँ, मेरो नेतृत्वमा भएको थियो।